र मेरो आफ्नो हैसियतले भन्ने कुरा अब के रहन्छ भने यो प्रश्नको जवाफ मैले धेरै पटक दिएको छु, तपाईसँगै रहन्छु र भोलिको मेरो प्रतिबद्धता यहाँकै जनताको सेवामा रहन्छु भन्ने भइसकेपछि तपाईँहरू आम जनताको बिचमा गएर अब तपाईँले यो सन्देशलाई चाहिँ प्रवाह गर्ने पार्टीको तर्फबाट र मेरो तर्फबाट अनुरोध मात्रै होइन, अब त निर्देशन हुन्छ भन्न म चाहन्छु। धेरै प्रसङ्गहरू, धेरै सवालहरूमा हामीले चाहिँ छलफल गरिसकेका छौँ, त्यसैले यो कुरा चाहिँ म तपाईँहरूलाई भन्न चाहन्छु। दोस्रो कुरा, जननिर्वाचित प्रतिनिधिहरूको लागि धेरै प्रकारका सपनाहरू बाँधेर आफू निर्वाचित भइएको हुन्छ। आज पनि हामीले जनताको सामुन्नेमा गएर यो गर्छु त्यो गर्छु आफ्नो प्रतिबद्धताहरू हामी जाहेर गर्दै हिँडेका छौँ। तपाईँ जनप्रतिनिधिहरूले पनि धेरै प्रकारका यस्ता सपनाहरू बाँध्नु भएको छ। गठबन्धनकै तर्फबाट प्रतिनिधित्व गर्नुहुने सम्पूर्ण प्रतिनिधिहरूको लागि त मैले खट्ने नै भए, तपाईँहरूको पहुँच केन्द्रमा मैले पुर्याउने नै भए, तर म यो पनि कमिट गर्न चाहन्छु कि यस क्षेत्रबाट कुन कुन पार्टीको निर्वाचित हुनुभयो, कुन कुन पार्टी चाहिँ प्रतिनिधित्व गर्नुहुन्छ भन्ने कुरा भन्ने भन्दा पनि यस क्षेत्रको पहुँच पुर्याउनको लागि मेरो कर्तव्य भएको हुनाले कोही पनि पार्टीबाट यहाँ चाहिँ निर्वाचित हुनुभएको जनप्रतिनिधिहरू मलाई देखेर तर्सिनु पर्ने छैन, म सबैलाई मद्दत गर्छु भन्ने कुरा पनि जानकारी दिन चाहन्छु।